र मैले अब यहाँ आइसकेपछि केही कुरा राख्नै पर्ने हुन्छ। पहिलो कुरा, आजको यो परिस्थिति किन बन्यो, यो समस्या किन उठ्यो र यसको समाधान के हुन सक्छ? समस्या छन्, समस्याको समाधान खोज्नुपर्नेछ। समस्या यहाँहरूबाट मात्रै भए भन्ने मलाई लाग्दैन। समस्या हामीबाट पनि होला, समस्या यहाँहरूबाट पनि छ। समाधान पनि यहाँहरूसँग छन्, समाधान हामीसँग पनि छ। त्यसैले आजका जे समस्या छन् त्यसको हाम्रै कारणले समस्या आए, हामीले नै समाधान दिनुपर्नेछ। म त्यो भन्न चाहन्छु। हामीले कस्तो बजार बनायौँ, कस्तो प्रणाली बसाल्यौँ, कस्तो व्यवसाय गरिरहेका छौँ, त्यो आधारमा हामीले त्यसको समाधान दिनुपर्नेछ। कहीँ समस्या नभएको भए सायद यो आउने थिएन होला प्रश्न। यसका लागि सचिवज्यूले भन्नुभयो कि हामी समाधान कुन तहबाट दिउँ, कसरी दिउँ, त्यसका उपाय के हुन सक्छ। यद्यपि म यहाँका प्रश्नसँग साक्षात्कार हुन सकिनँ, सचिवज्यूको प्रस्तुतिले प्रश्न यी हुन् भन्ने लाग्यो। र अर्को मैले देखिरहेका थुप्रै अनुहारहरू स्वयं चेम्बरका अध्यक्षज्यूहरू मन्त्रालयमा हामी धेरै समयमा बसेका पनि छौँ। विषय एमआरपी हो। आजको नेपाली बजार त्यो एमआरपीको माग त यहाँहरूले गर्नुपर्ने जस्तो लाग्छ है मलाई। आफ्नो वस्तुको सुनिश्चित बजारका लागि आज यहाँ चाहिँ हामीलाई एमआरपी चाहियो। हाम्रो एमआरपी नहुँदाखेरि त्यसको गुणस्तरको कुरा, त्यसको बजारको कुरामा समस्या आयो। यहाँहरूले राख्नु पर्यो। त्यसलाई सहजै रूपमा एमआरपीलाई हामीले स्वीकार गऱ्यौँ र त्यसलाई हामी हाम्रै तहबाट त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गरेर यसको समाधान दिन्छौँ। यो यहाँहरूको कमिटमेन्ट हामीले खोजेको। कुनै पनि व्यवसाय तपाईँहरूले गरिरहेको व्यवसायबाट मुनाफा प्राप्त भएन भने राज्यलाई तपाईँहरूले के दिनुहुन्छ? तपाईँहरूको व्यवसाय बढ्यो, तपाईँहरूले मुनाफा आर्जन गर्नुभयो भने पो राज्यले पनि केही आश राख्ला। अनि तपाईँको व्यवसाय धरापमा छ, तपाईँहरूको व्यवसाय अस्तव्यस्त छ भने राज्यले के अपेक्षा राख्ने? हामी चाहन्छौँ तपाईँको व्यवसाय बढोस्। आज पछिल्ला तथ्याङ्कहरू हामीले हेर्दाखेरि नेपालको पुँजी बजारको रङ हरियो भएको छ। यो सुखद कुरा हो। हिजो सुस्ताएको ओह्रालो लागेको बजार आज एउटा आशा लाग्दो बजार बनेको छ। नेपालको पुँजी बजारको रङ फेरिएको छ। केही आशा र सम्भावनाका क्षेत्रहरू त्यसले देखाएको छ। पछिल्ला तथ्याङ्कले हाम्रो निर्यातमा अहिलेकै उच्च बिन्दुमा हामीले सफलता पाएका छौँ। यसमा पनि तपाईँहरूको योगदान छ, व्यवसायहरूको योगदान हो। त्यसमा सरकारले जे जे चाहिँ हामीले खास गरिकन राज्यबाट अपेक्षा गरिएका मागहरू व्यवसायहरूले के कुराको माग हुन्छ भन्दा हामीलाई सहज रूपमा व्यवसाय गर्न पाऊँ, त्यसका लागि यथेष्ट कानुनहरू, हामीलाई चाहिँ कानुनको सहारा चाहियो, वातावरणको सहारा चाहियो, पुँजी बजार सुध्रिनु पर्यो।
यिनै अपेक्षा थिए। सायद त्यसमा केही अघि अध्यक्षज्यूले भने जस्तो केही नीतिगत सुधारका पक्षहरूबाट पनि यो चिज आज हामीले केही आशा र भरोसाका सम्भावना देखेका छौँ। हाम्रो बजार कस्तो थियो, हाम्रो व्यवसाय कस्तो थियो भन्दा 20% मुनाफामा सीमित थियो। कुनै पनि व्यवसायले आफ्नो मुनाफाको 20% मात्रै लिन पर्ने, त्योभन्दा बढी भयो भने त्यो कालोबजारी ऐनले तपाईँहरूलाई नियन्त्रण गर्थ्यो। हामी चाहिँ लगानी मैत्री वातावरण, लगानी मैत्री वातावरण, आउनुहोस् लगानी गर्नुहोस्, यो यो क्षेत्र छ भनिराखेका छौँ, तर 20%को ब्यारियर पनि हामीसँगै बोकिराखेका थियौँ। त्यसैले त्यो कालोबजारी ऐनलाई हामीले खारेज गऱ्यौँ। आजको खुला बजारमा यही हाम्रो छिमेकी मुलुकहरूमा हेर्ने हो भने 700% बढी मुनाफा गरिराखेका छन् व्यवसायहरूले। अनि हामीले 20% भन्दा बढी मुनाफा लिने बित्तिकै कालो बजार हो भनेर त्यो ब्यारियर राख्दाखेरि अनि कसरी चाहिँ आजको खुला बजारमा मुनाफा आर्जन गर्ने? तपाईँले 19% मुनाफा कमाउनु हो, तपाईँले राज्यलाई कति कन्ट्रिब्युट गर्ने, कति रोजगारी सिर्जना गर्ने, व्यवसायलाई कसरी विस्तार गर्ने, कसरी वृद्धि गर्ने? तपाईँले आज 700% मुनाफा कमाउनु भयो भने तपाईँले आफ्नो व्यापार व्यवसाय यथेष्ट मात्रामा रोजगारी राज्यलाई, म यो देशको एउटा सफल व्यवसायी हो, मैले मुनाफा पनि कमाएको छु, मैले गर्वका साथ राज्यलाई ट्याक्स पनि तिरेको छु, यो गौरवबोध गर्नुपर्नेछ। त्यो वातावरणको माग हामीले गरिराखेका छौँ व्यवसायहरूको तर्फबाट र सरकारको तर्फबाट। त्यसको लागि अघि सचिवले भने जस्तो, भन्नुभयो जस्तो यो क्षेत्रसँग जोडिएका खास गरी कस्टमसँग, ट्याक्ससँग, आन्तरिक राजस्व र अरू सम्बद्ध अन्तर मन्त्रालय निकायहरूको को आवश्यक पर्छ। हामीले अस्ति मात्रै 7-8 दिन जति भएको छ एक चरणको प्रारम्भिक हाम्रै मन्त्रालयमा हाम्रा दुईजना सचिव, राजस्व सचिव, भन्सारको डिजी, राजस्वको डिजी, खाद्य गुणस्तर, कृषि लगायतका अन्तर मन्त्रालय सहितको एउटा छलफल गऱ्यौँ। आज हामीले विनियोजित ऐन संसदबाट पारित भएको छ र त्यसमा केही विषयवस्तुहरू अझै सुन चाँदी व्यवसायहरूका लगायतका अरू व्यवसायहरूका पनि कुराहरू, गुनासाहरू मन्त्रालयमा आए। र ट्रेडिङ गर्ने साथीहरूको कुराहरू, आयात गरिराखेका व्यवसाय चलाइरहेका यी सबै साथीहरूको बारेमा आएका सुझावहरूमा हामीले छलफल गऱ्यौँ। कस्टममा भइरहेका समस्याहरूको बारेमा छलफल गऱ्यौँ। आज अब हाम्रो छिमेकी मुलुक भारतमा हेर्ने हो भने त्यहाँको कर प्रणालीको विषयमा कुनै तत्काल निर्णय गर्नु पर्यो भने कस्टमको चिफलाई त्यो राइट दिएको छ। आज कति आयात भयो, कति निर्यात भयो, बजारको खपत आवश्यकता कस्तो छ, त्यो आधारमा उसले निर्णय लिन्छ। र हाम्रो प्रक्रिया कस्तो छ भन्दा त्यो मन्त्रालय हुँदै क्याबिनेट पुग्नुपर्छ। आज नेपालको बजार कस्तो छ? स्थिर छ, अस्थिर छ? नेपाली बजार हाम्रो बजार हो, नेपालीहरूको बजार हो या अरूको बजार हो? त्यसले के प्रभाव पारिराखेको छ? बजार त हाम्रो बन्नु पर्ला, नेपालीको बन्नु पर्ला। अनि हाम्रो उत्पादनको बजार नहुने तर अन्तैको बजार हामी बजार गरिराख्ने कुराले हामी कता गइराखेका छौँ? आज हाम्रो करेन्सी कहाँ पुगेको छ?
हामीले हाम्रो व्यवसायबाट हाम्रो मुलुकको समृद्धि, हाम्रो समृद्धिमा छौँ कि अरूको समृद्धिमा छौँ? के कुरामा हो होडबाजी भइरहेको? आज विश्वमा ट्रेड वार भइरहेको छ। तपाईँ हामीले पछिल्ला चाहिँ घटनाक्रमहरूलाई हेर्ने हो भने यो सबै चिज जति द्वन्द्व भइरहेको छ, जति प्रतिस्पर्धा भइरहेको छ विश्व बजारमा, आफ्नो वस्तुको बजारीकरण हो, त्यसको ब्रान्डिङ गर्ने कुरामा भइरहेको छ। आज मात्रै नेपाल के अरे छिमेकी मुलुक, दुईटा ठुला विशाल छिमेकी मुलुकको बारेमा चाहिँ एउटा सम्झौता भएको छ चीन र भारतको बिचमा, विभिन्न मुद्दामा सहमत हो। अस्ति अमेरिकी ट्यारिफ द्वन्द्व भइरहेको छ, त्यसले नेपाली बजारलाई कस्तो प्रभाव पारिरहेको छ। हाम्रो बजार हाम्रो नियन्त्रणमा, राज्यको नियन्त्रणमा, व्यवसायको नियन्त्रणमा छ या छैन? आज 81 एउटा चिजको मूल्य वृद्धि हुने, 81 एउटा वस्तुले बजार नपाउने, यस्तो जिगज्याग, यस्तो असन्तुलन नेपाली बजारले न व्यवसायीलाई लाभ छ न आम कन्ज्युमरलाई लाभ छ। लाभ त या व्यवसायीलाई हुनु पर्यो या उपभोक्तालाई हुनु पर्यो। लाभ कसलाई भइरहेको छ? उपभोक्तालाई भइरहेको छ कि व्यवसायीलाई भइरहेको छ भन्दा आजको बजारले न उपभोक्ता लाभमा छ न व्यवसायी लाभमा छ। लाभ कसले लिइरहेको छ? अन्तैको वस्तुले लाभ लिइरहेको छ, अन्तैका उद्योगले लाभ लिइरहेको छ, अन्तैको उत्पादनले लाभ लिइरहेको छ। तर हामी के निष्कर्षमा पुगिरहेका छौँ भने सरकार मेरो विरोधी हो, सरकार तपाईँहरूले ठान्ने, अनि सरकारले के ठान्ने भन्दा व्यवसाय बेठिक छन् भन्ने अर्थमा हामी विश्लेषण गरिरहेका छौँ। हामीले एक्लै अर्कालाई विरोधी देखिरहेका छौँ, तर लाभ चाहिँ अर्कैले लिइरहेका छ। मैले गलत बुझिनु छ भने यही हो जस्तो लाग्छ। यसमा धेरै कुरा हामी सत्यको नजिकमा छौँ। त्यसैले हामी यो विषयमा यहाँको व्यवसायको सुनिश्चितता, मुनाफाको सुनिश्चितता, लाभको सुनिश्चितता र कन्ज्युमरहरूले पनि त्यसको यथेष्ट लाभ लिन सक्नु, त्यसैले यो बिन्दु हामीले पहिल्याउनु पर्नेछ, त्यसको खोजी गर्नुपर्नेछ। व्यवसाय त हुन्छ नै, गर्नु नै छ। त्यसैले कस्तो व्यवसाय हामी अवलम्बन गर्ने भन्ने कुराको बहस पैरवी एकपटक तपाईँहरूको निजी क्षेत्रको फोरममा यो चिजको एउटा छलफल आवश्यक म ठान्छु। र त्यसपछि हामीले के गर्नुपर्ने हो, राज्यले के गर्नुपर्ने, सरकारले के गर्नुपर्ने, त्यो व्यवसायलाई नेपालका व्यवसायीले पनि लाभ पाउने, नेपालका कन्ज्युमरले पनि लाभ पाउने। सरकार त दुइटैको हो। सरकार कसको त भन्दा व्यवसायको पनि हो, सरकार जनताको पनि, आम उपभोक्ताको पनि। हामीले आम उपभोक्तालाई ध्यानमा राखेनौँ भने त्यो व्यवसाय भरपर्दो होला। र तपाईँले माल सामान थुप्रै राख्नु भएको छ, त्यसले बजारै पाएन भने तपाईँले कहाँबाट कोबाट मुनाफा कमाउनुहुन्छ? तपाईँले मुनाफा कमाउन पनि त्यो कन्ज्युमरले, उपभोक्ताले तपाईँको बजार लिइदिनु पऱ्यो नि, परेन? उपभोक्ताले पनि लाभ प्राप्त गर्न नसक्ने, राज्यले पनि लाभ प्राप्त गर्न नसक्ने बजार कस्तो बजार? त्यसैले यसमा एक पटकको छलफलले, एउटा कार्यक्रमले मात्रै यसलाई सबै चिज दिन्छ जस्तो लाग्दैन। आज वाणिज्य विभागले अनुगमन गरेको छ, जरिमाना ठोकेको छ, अनुगमन गरेको छ, जरिमाना ठोकेको छ, तपाईँहरू आक्रान्त बन्नुभएको छ। सानो गुनासो तपाईँहरूको यही हो आजको प्रमुख विषय। म त्यो ठान्दिनँ। त्यो जरिमानाले पनि देश बन्दैन। कति राजस्व आएको छ? 2-4 करोड आएको छ। 2-4 करोडका लागि तपाईँहरूलाई ठोक्या ठोके हो र, जरिमाना गर्या गरे हो र?
त्यसलाई त हामी बसौँ, छलफल गरौँ, एउटा बिन्दुमा टुङ्ग्यौँ, कहिले समयको समय माग्नुहुन्छ त्यो समय पाइन्छ। मैले भने हामी यति यति पक्ष चाहिँ बसेर छलफल गरेर एउटा निर्णय गर्छौँ, तर त्यो दीर्घकालीन समाधान होइन। समाधानका धेरै छलफल गर्नुपर्ने विषयहरू छन्। हामी दीर्घकालीन समाधान खोजौँ, स्थायी समाधान खोजौँ, ताकि अनुगमन बिना पनि बजार गतिशील छ, चलायमान छ, व्यवस्थित छ, अभाव छैन, समस्या छैन भन्ने खालको के छ त आजको नेपालको बजार भन्दा बजार ठिक छ, चाहेको चिज चाहेको वस्तु सबै चिज उपलब्ध छ, मुनाफा पनि छ, कन्ज्युमर पनि खुसी छ। हामीले खोज्नुपर्ने त त्यही होला नि। त्यसका लागि यति धेरै सङ्ख्यामा आज तपाईँहरू धेरै पक्षबाट, धेरै वस्तुगत सङ्घबाट, धेरै व्यापारका विभिन्न संस्थाबाट तपाईँहरू प्रतिनिधित्व गर्नुभएको छ। तपाईँहरूलाई पीडा छ, समस्या छ, समाधान खोजिराख्नु भएको छ, समाधान दिन हामी तयारै छौँ। त्यसको हामी एउटा साझा निष्कर्ष निकाल्छौँ। तर आजको पहिलो कुरा नेपाली बजारलाई अब यहाँ कस्तो छ भन्दाखेरि आज देशमै हेरौँ, कहीँ बाढी पहिरोले मान्छे बगाएको छ, संरचना बगाएको छ, कहीँ सुक्खाग्रस्त क्षेत्र आज घोषणा गरेको छ क्याबिनेटले, सरकारले। अन्नको भण्डार सुक्खाग्रस्त छ, पानी परेकै छैन, रोपाइँ भएकै छैन, पिउने पानीको हाहाकार छ, कहीँ बाढीले पुरै क्षतविक्षत भएको छ। यही यति सानो देशमा, सानो भूगोलमा त्यही ताप्लेजुङमा बाढी आयो हिजो, झापा सुक्खाग्रस्त छ। धेरै टाढाको नजाउँ, एउटै प्रदेशभित्र थोरै दूरीमा रहेको भूगोलमा यो खालको चाहिँ एउटा समस्या छ। त्यसले बजार त प्रभावित गर्छ नै। आज भारतबाट, छिमेकी मुलुक भारतबाट 40 अर्बको धान आयात भयो, चामल आयात भयो। अहिलेको डेटा हेर्दाखेरि नेपाली किसानले उत्पादन गरेको चैते धानले बजार पाएन। नेपाली बजार यस्तो न छ, कति प्रभावित छ, कति जोखिम छन्, खुला सीमा छ। राजस्व हेर्ने हो भने त्यसको 3 गुणा बढी राजस्व हामी सङ्कलन गर्न सक्छौँ। त्यो त एउटै सरकारले चाहेर मात्रै हुँदैन। त्यो राजस्व जब हामी वृद्धि गर्छौँ त्यो जाने कहाँ हो? सरकारको ढोकटीमा मात्रै बानिएर बस्ने कुरा त होइन नि, त्यो त बजारमै आउँछ नि। व्यापारलाई सहजीकरण होला, पूर्वाधार बन्ला, धेरै कुरा तपाईँहरूलाई चाहिँ त्यसले पनि सहयोग पुग्ला। राजस्वै भएन भने अनि जिगज्याग हुन्छ, कहाँ उता जाने भन्दा व्यवसायीसँगै जानु पऱ्यो। त्यसैले यी सबै कुराहरू जहाँ जे जसरी आज नेपालको बजार प्रभावित भइरहेको छ, प्रभावितका ती कहाँ कहाँ भयो, त्यसको चाहिँ के के चिजमा भइरहेको छ। यत्रो नेपाल भारतको सबैभन्दा ठुलो ट्रेडिङ गर्छ। नेपाल भारतको व्यापारको सन्तुलन तुलनै गर्न मिल्दैन, नेपाल चिन व्यापारको तुलनै गर्न मिल्दैन। हामी सबभन्दा बढी त यतै छौँ होला, हाम्रो व्यवसाय यतै जोडिएको छ, या चिनसँग या भारतसँग। लाभ हामीले किन लिन सकेनौँ? लाभ त लिनु पर्ला नि। अनि नेपालको बजार कहिले चिन बन्छ, नेपालको बजार कहिले भारत बन्छ, सोच्नुपर्ने त यहाँबाट पनि होला नि। तपाईँ व्यवसाय गर्नुहुन्छ, मुनाफा कहाँ हाल्नुहुन्छ?
तपाईँको मुनाफै भएको भए तपाईँले भारतलाई पनि बजार बनाउनुहुन्थ्यो होला, चिनलाई पनि बजार बनाउनुहुन्थ्यो होला। मुनाफा या त भारतले लिइराखेको छ या त चाइनाले लिइराखेको छ। तपाईँ त सटर खोल्ने सटर झार्ने मात्रै छ हाम्रो त। त्यसैले हामी यति बेला यो परिस्थितिको जगबाट अब नेपालको पुँजी बजारलाई गुल्जार कसरी बनाउने, व्यापार वृद्धि कसरी गर्ने, हाम्रो बजारले हाम्रो व्यवसायले कसरी अत्यधिक मुनाफा कमाउने, देश बलियो भए पो तपाईँहरू पनि बलियो बन्नु होला। देश समृद्ध भयो भने व्यापार समृद्ध होला, व्यापार समृद्ध भयो भने देश समृद्ध होला। त्यसैले व्यवसायीले सरकारलाई विरोधी देख्ने, सरकारले व्यवसायलाई विरोधी देख्ने मानसिकताबाट पहिला अन्त हो। अनि समस्याको सही किसिमबाट समाधान दिउँ। के गर्नुपर्ने हो? कानुनमा सुधार, नीतिमा सुधार। एउटा अनुगमनबाट नेपालको बजार व्यवसायीहरू तर्सिन्छन् भने कहाँ हामी कुन धरातलमा छौँ? त्यसैले यसलाई कुन तहबाट समाधान दिने हो, त्यो समाधान हामी दिन्छौँ। राज्य त सरकार त मेरो सरकार हो भन्नु पऱ्यो नि तपाईँहरूले। जोड जुलुम गरेर होइन, ए सरकार त मेरो पो रहेछ, मेरो व्यवसाय धरापमा पर्दा, मेरो व्यवसाय घाटामा पर्दा राज्य पो रहेछ त व्यवसायमा साथ दिने भन्ने ठाउँमा त पुर्याउनु परेन। सरकार लगेर जाने कहाँ हो? यहीँ बस्ने हो, व्यवसाय पनि यहीँ गर्ने हो तपाईँहरूले। त्यसैले हामीले एकअर्कालाई विरोधी नदेखौँ, हामीले एक अर्कालाई सहयोग गर्ने तहमा सरकार मेरो हो तपाईँहरूले भन्नु पर्यो। नेपालका व्यवसायीबाट सरकार चाहिँ चलेको छ भन्ने सरकारले अनुभूति गर्नु पर्यो। यो बुझाइका साथमा, यो उचाइका साथमा हाम्रा निष्कर्षहरू निकालौँ, साझा निष्कर्ष निकालौँ। त्यसमा कुन चरणमा कति पटक बस्नुपर्छ र कहिले, त्यो फेरि अहिले मैले यति कुरा राखेँ, तपाईँहरूले ठिक छ भन्नुभयो, सकियो गयो, न भोलिबाट अनुगमन रोकिन्छ न तपाईँहरूको व्यवसाय रोकिन्छ। त्यो होइन, एउटा टाइममा समयावधि आजदेखि कति दिनभित्र समाधान निकाल्ने, एउटा टाइम लाइनबाट काउन्टडाउन गरेर हामी त्यसको चाहिँ समुचित निष्कर्ष सहितको समाधान दिउँ। अरू सचिवले धेरै कुरा राख्नुभएको छ, तपाईँ बिहानैदेखि बस्नु भएको छ, थाक्नु पनि भयो होला। त्यसैले तपाईँ के ठान्नुहोस् भने समाधान निकाल्छौँ। तपाईँ सटर डाउन गरेर यो समस्याको समाधान खोज्न आउनुभएको छ, त्यो समाधान दिन्छौँ। समाधान कसैले दिने होइन, तपाईँहरूले पनि दिने हो, हामीले पनि दिने हो। सरकार र व्यवसायी बसेर यसको उपयुक्त समाधानका साथमा तपाईँहरूलाई हामी खुसी पार्छौँ। र यसमा अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, यता पनि अरू चाहिँ विभिन्न सङ्घ सङ्गठनका साथीहरूलाई मैले देखिराखेको छु, चिनेको पनि छु। हामी यही कुरालाई सफल बनाउन, समस्या समाधान गर्न यसमा हामी निरन्तर लागिरहेका छौँ। रिजल्ट देखाउँछौँ, समस्याको समाधान गरेर परिणाम निकाल्छौँ। म यति कुरा राखेर आज चेम्बरको यो विशेष कार्यक्रममा सहभागी हुन पाउँदा अध्यक्षज्यू लगायतका सबैसँगलाई विशेष धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। मिडियाकर्मी साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।